Welcome to my another video. So आजको भिडियोमा कुरा हुनेवाला छ एसएसडब्लुको ड्राइभर्समा जो नेपालबाट जापान आउन चाहनुहुन्छ। सबैलाई धेरैलाई थाहा भइसकेको होला कि जापानमा चाहिँ अहिले पछिल्लो समय झन् कति न्युजहरू पनि आइरहेछ कि जापानमा लामो लामो रेन्जको गाडीको ड्राइभरहरू सर्टेज भएको छ। अर्थात् जापानमा धेरै लोजिस्टिक कम्पनी छ, मैले अघिल्लो भिडियोमा पनि भनेको थिएँ होइन। सो लोजिस्टिक कम्पनीहरू भनेको ट्रान्सपोर्टेसन कम्पनीहरू धेरै छ, भनेको धेरै ट्रकहरू छ, 2 टनको, 4 टनको, 8 टनको, 10 टनको ट्रेला, धेरै क्याटेगोरीको ट्रकहरू छ होइन। यसले गर्दा लेबर सर्टेज भइरहेछ, ट्रान्सपोर्टेसनमा इफेक्ट परेको छ। ट्रान्सपोर्टेसनमा इफेक्ट पर्नु भनेको महँगी बढ्नु हो। सो महँगी बढ्दा जनजीवन कति अस्तव्यस्त हुन्छ भन्ने कुरो सो हामी सबैलाई थाहा छ। सो यसैले गर्दाखेरि जापानले चाहिँ अहिले विदेशबाट धेरै कामदारहरू ल्याइरहेछ ड्राइभरको लागि, विशेष गरेर ड्राइभरलाई एकदम यो चाहिँ एकदम हाइली क्वालिफाइड पनि जागिर हो होइन। सो सेलरीको हिसाबले पनि त धेरैले इन्टरनेटमा खोज्नुभयो भने पनि देखिहाल्नुहुन्छ होला। सो अहिले त जापानमा पनि नेपालीहरूले काम गर्ने कतिपय त्यो तोरुगोकी खान भन्छ नि, जुन कामदारलाई हायर गर्ने कम्पनीहरूले नेपालीमै कति प्रचार गरिरहेको देखिन्छ, यति यति सेलरी एसएसडब्लु पास गरेर बसेकोको लागि भनौँ। सो तपाईँलाई धेरै थाहा भइसक्यो। सो अब तपाईँहरू अनि अर्को कुरो एउटा यो टेक्स्ट बुक हुन्छ एउटा होइन, छ नि गाइकोकुमुके तोराकु उन्स्यो तोराकु उन्तेन्स्या ओ अजु मे तोराकु उन्तेन्स्या ओ मेजासु हितो नो तामे गाकुस्युयो टेक्स्ट बुक। यो चाहिँ ट्रक, जापानमा ट्रकको लागि, ट्रक ड्राइभरको लागि आउनेको लागि टेक्स्ट बुक हो। सो तपाईँले चाहिँ यो चाहिँ एउटा साधारण गुगलमा गएर पनि तपाईँले देख्न सक्नुहुन्छ। यो चाहिँ अहिले केमा छ भन्दाखेरि यो जापानिजमा छ होइन। सो तपाईँले यसकै इङ्ग्लिस भर्सनमा पनि सेम पाउनुहुन्छ। सो 250 पेजको छ यो, तर गाह्रो छैन। सो यो टोटल यो किताबहरू पढ्यो भने सबै थाहा हुन्छ। अब तपाईँलाई घरमै बसेर पनि तपाईँले पढ्न सक्नुहुन्छ। सो तपाईँलाई युट्युब च्यानलमा पनि यो तपाईँले मैले पत्ता लगाएँ कि मैले आफूले यो चिजहरू लामो बनाउनुभन्दा मैले एउटा नेपालमा कुनै एउटा युट्युब च्यानल तपाईँलाई म आज सेवाइ गर्दैछु होइन, जसले चाहिँ यो यस्तो मजाले यसको बारेमा मजाले डिटेलमा प्रत्येकको छ किताब पनि, एक्जाम कसरी फर्म भर्ने, एक्जाममा के के आउँछ, एक्जाममा कस्तो क्वेसन आउँछ त्यो तपाईँलाई म यसै भिडियोमा भन्नेवाला छु। तर यो तयारी गर्नु चाहिँ यो कसरी पढ्ने तपाईँले नेपालमा कुनै म एउटा युट्युब च्यानल दिन्छु तपाईँलाई यसै भिडियोमा। तपाईँले त्यो च्यानलको मार्फत सबै सर्च गर्नुभयो भने तपाईँले त्यहाँ देख्नुहुन्छ बानेश्वरमा भएको एउटा कन्सल्टेन्सी रहेछ जसले पढाइरहेछ। यो मलाई चाहिँ मन परेको छ। यो मेरो यसमा मेरो केही पनि लेनदेन पनि छैन, कतै कनेक्सन पनि छैन। जस यो चाहिँ जो नेपालबाट नेपालमै बसेर यो पढ्न चाहनेको लागि त्यो फिजिकली क्लासमा गएर पढ्नु भयो, एकदमै फ्रीमा म अनलाइन बसेर म यो किताबहरू आफै अनलाइनबाट पढ्छु र त्यो शब्दहरू बुझ्नुको लागि युट्युबको च्यानलमा जानुभयो भने तपाईँले त्यो भिडियोहरू मजाले देख्नुहुन्छ। एकदम कसैले मजाले बुझ्ने भाषामा पढाइदिनु भएको छ। तपाईँलाई पहिले म त्यो च्यानल सेवाइ गरिदिन्छु होइन कि भनिदिन्छु। एउटा हिमालय जापानिज भनेपछि तपाईँलाई म स्क्रिनसट पनि देख्नुहुन्छ छेउमा, हिमालय जापानिज, हिमालय जापानिज छ होइन, एउटा यो छ। सो यसमा यति धेरै राखिदिएको छ नि, यति धेरै यस्तो मजाको छ नि, यसको बारेमा पुराको पुरा भिडियो तपाईँले एउटा भिडियो 40 मिनट्सको छ, मस्त तपाईँलाई 220 कस्तो एक्जामको मोडल आउँछ त्यसमा भनिदिएको छ, एक्जाम कसरी भर्ने त्यहाँ पनि म गरेको छु। त तपाईँले यो च्यानलको फर्स्ट भिडियोमा गएर उसले आफ्नो एउटा इन्ट्रोडक्सन भिडियो बनाएको छ, त्यहाँ उसले आफ्नो वाट्सएप नम्बर पनि लेखिदिएको छ।
चादरहरू जुन चाहिँ के छ उसेसु सानो शिखाकुनी हाइतेमे साकेरु तामेनी दोनो योना उन्तिनो के अरे सुरेबा इ
सो तर तपाईँले कन्ट्याक्ट गर्नुभयो भने तपाईँलाई उसलाई भेटेर पनि अथवा उसले कसरी गर्ने पनि तरिका राखिदिएको छ, एक्जाम फर्म कसरी भर्ने होइन।
भनेर चाहिँ यसले चाहिँ दियो।
सो तपाईँलाई यो च्यानल चाहिँ तपाईँहरूलाई काम लाग्न सक्छ नेपालबाट जापान यदि एसएसडब्लुमा आउन चाहना हो र पढ्ने कसरी भन्ने कुरा जानकारी राख्नुहुन्छ।
आनाता वा युकिनो फुरी 片側一車線 の道 路を走行してい ますभनेको चाहिँ हेर्नुहोस् त, अकाउन्ट टाइम लिमिट चाहिँ छैन, जस्तै 3 महिनै कट्नुपर्छ भन्ने।
तपाईँले देखिरहनु भएको छ मेरो छेउमा भिडियो भयो, म सानो एउटा स्क्रिनसट राखिदिएको छु होइन, यो पनि हेर्नु होला। सो यसरी त्यहाँ गएर यसरी ट्याक्कसँगले होइन, अब एउटा उसको एउटा भिडियो यसरी ट्याक्क खोलेपछि ऱ्यान्डमली यसरी बज्छ होइन, उस्तै धेरै भिडियो छ।
चादरहरू जुन चाहिँ के छ उसेसु सानो शिखाकुनी हाइतेमे साकेरु तामेनी दोनो योना उन्तिनो के अरे सुरेबा इ
यसरी तपाईँको ट्याक्कसँगले उसको यहाँनिर हो, यो एकजना सुजन खत्री या सबिन खत्री एकजना भन्ने टिचर हुनुहुन्छ, उहाँले मजाले पढाउनु भएको छ यसरी होइन।
भनेर चाहिँ यसले चाहिँ दियो। आनाता वा युकिनो फुरी 片側一車 線の道路を走行していますभनेको चाहिँ हेर्नुहोस् त, अकाउन्ट टाइम लिमिट चाहिँ छैन, जस्तै 3 महिनै कट्नुपर्छ भन्ने।
सो यो भिडियो मात्रै पढ्नुभयो भने पनि तपाईँहरूले आफ्नो पुरा एकदम हेल्प हुनेवाला छ। मिहिनेत गर्नुहोस्, यति पास गरेपछि त्यसपछि मात्रै तपाईँ आफै जागिर जापानमा जागिर हन्ट गर्नको लागि, यानि कि जापानमा एसएसडब्लुको ट्रक ड्राइभरको लागि काम खोज्नको लागि तपाईँ इलिजिबल हुनुहुन्छ। यानि कि तपाईँसँगले सबभन्दा पहिला भाषा पास गर्नु पऱ्यो N4 लेभलको, त्यसपछि नेपालको एउटा लाइसेन्स, ड्राइभिङ लाइसेन्स, नेपालको ड्राइभिङ लाइसेन्स जुन भए नि हुन्छ है, नर्मली फुचु भनेको एकदम रेगुलर हुन्छ नि, ट्रक हो, सरी गाडीको ड्राइभिङ लाइसेन्स भयो तपाईँ अप्लाई गर्नु सक्नुहुन्छ। त्यसपछि पास गर्नुहुन्छ स्किल टेस्ट। सो यति भएपछि तपाईँ जापानमा काम खोज्नुको लागि इलिजिबल हुनुभयो हो त। अनि अर्को कुरा, एक्जाम कस्तो हुन्छ त? यो ए, यो तपाईँले यो पढिसकेपछि एक्जाम दिनु त पक्कै लाग्छ, गाह्रो हुन्छ होला, सो गाह्रो हुन्छ तपाईँलाई यसको। तपाईँ यदि यसको एक्जाम दिन चाहन्छ भने तपाईँलाई टोटल 50वटा क्वेसन्स आउँछ, तपाईँलाई 80 मिनट्स टाइम दिएको हुन्छ होइन। 80 मिनटमा तपाईँले 50वटा क्वेसन सक्नुपर्ने हुन्छ। भनेको मतलब एउटालाई कति हेर भनेको 1.5 मिनटको हिसाब गरौँ न होइन, एउटालाई 50वटालाई 1.5 मिनट गर्दाखेरि 80 मिनटमा त अलिक गाह्रै हुन्छ। लगभग तपाईँको टोटल 50वटामा 30वटा र 20वटा, अगाडिको 30वटा एकदम अब्जेक्टिभ क्वेसनहरू आउँछ नर्मली, एस अर नो, यो मतलब अब्जेक्टिभ क्वेसन छ नि, यो एउटा क्वेसन दिन्छ तपाईँलाई, क्वेसनबाट मुनिबाट के आउँछ भन्दा हो कि होइन, होइन तपाईँलाई पक्का यसले सिक्यो, यो च्यानलमा पनि तपाईँले देख्नु पाउनुहुन्छ, अब्जेक्टिभ क्वेसनहरू आउँछ। बाँकी त्यसपछि बाँकीको 30 बाँकी र 20वटा, सो 20वटा भनेको तपाईँ अलिक लामो क्वेसनहरू आउँछ, मतलब तिनवटा चारवटाबाट एउटा छान्नुपर्ने क्वेसन आउँछ। तपाईँलाई एउटा कन्डिसन दिएको हुन्छ, एउटा चित्रहरू दिएको हुन्छ, तपाईँले यो किताबको जस्तै चित्रहरू हुन्छ होला, हुन्छ होइन, चित्रबाट एउटा राइट एन्सर छान्नुपर्ने हुन्छ। तिनवटा क्वेसन तिनवटा दिएको हुन्छ, त्यसमा सम्बन्धित यसको लागि गाडी कुदाउँदाखेरिको लागि सुरक्षित तरिका के हो, यो भयो भने के हुन्छ, तलको मध्ये तिनवटाबाट एउटा छान्नुहोस् भन्ने खालको क्वेसन हुन्छ, अलिक लामो हुन्छ। सो एकदम टाइम लाग्ने चाहिँ अब नेपालबाट पढेको N4 लेभलको भाषा भनेको अलिकति गाह्रै हो नि त। तपाईँलाई खान्जीमा नै दिएको हुन्छ, खान्जी सँगसँगै तपाईँलाई पक्कै यो टेक्स्ट बुकमा यसो जस्तो लेखेको छ नि माथिबाट जापानिजमा, यसरी जापानिजमा पनि लेखिदिएको हुन्छ। भनेको पढ्नुले तपाईँलाई त्यो क्वेसन बुझ्ने टाइम लाग्छ होला क्या। एन्सर भन्दा नि गाह्रो चाहिँ मलाई के लाग्छ भने नेपालबाट एक्जाम दिनको लागि त्यो क्वेसन पढ्ने चाहिँ टाइम 80 मिनटमा मलाई भ्याउनु गाह्रै हुनसक्छ, 50वटा क्वेसन 80 मिनटमा। सो त्यसले गर्दा अलिकति भाषाको लेभल चाहिँ अलिकति राम्रै बनाउनु पर्छ। त्यहाँमाथि जापान आएर ड्राइभिङ काम चाहिँ एकदम हाइली रेस्पेक्टेड होइन, हाइली स्किलफुल, एकदम पैसा पनि राम्रो सेलरी भएकोले गर्दाखेरि भाषा चाहिँ सकेसम्म म त भन्छु N3 गरेकै राम्रो, तपाईँलाई नै फाइदा हो। यसले गर्दा तपाईँ जति छिटो तपाईँले आफूलाई स्किल अप गर्नुहुन्छ त्यति नै तपाईँहरूको राम्रो सेलरी एलाउन्सहरू बढ्ने सम्भावना धेरै हुन्छ। आफूले पर्फर्मेन्स देखाएन रिटर्न राम्रो पाउने हो। यसले गर्दाखेरि राम्रो भाषा चाहिँ राम्रो बनाएर त्यही हो, 50वटा क्वेसन हुन्छ, 50वटाबाट 60% या जस्तो लाग्छ मलाई पास गर्नुपर्ने। नर्मली हामी जेएलपिटीहरू दिँदा पनि 60% ल्याएर पास पनि हुन्छ नि त। सो यसको नि मैले थाहा पाएअनुसार 60% ल्यायो भने पास हुन्छ भन्छ। त्यो त अझै तपाईँले यो मैले दिएको च्यानलमा तपाईँले कन्ट्याक्ट गरेर कुरा गर्नु भने उसले अझै मलाई तपाईँलाई डिटेलमा गरिदिन्छ, कसरी गर्ने, कस्तो एक्जाम क्वेसनहरू एक्जाममा कस्तो आउँछ भन्दा पनि यही टेक्स्ट बुकभित्रबाटै आउने त हो, किनभने यो त्यही एक्जामको लागि तयारी गरेर बनाएको किताब हो यो, सबैले आफूले पनि पढ्नु सक्नु। कुरो यति होइन, एसएसडब्लुको लागि ड्राइभरमा आउन चाहनेहरूको लागि यो सानो एउटा जानकारीमूलक भिडियो थियो। सो तपाईँलाई कस्तो लाग्यो, आफूलाई मन पर्यो भने चाहिँ so do not forget to subscribe. Thank you for watching.